नमस्ते, 안녕하세요। आज हामी 41 च्याप्टरको 정보 र 문화को वर्ड मिनिङ क्लास लिन गइरहेका छौँ। तपाईहरुलाई यो 정보को वर्ड मिनिङ र 정보को जुन ट्रान्सलेट गरेको, नेपालीमा ट्रान्सलेट गरेको र प्रत्येक च्याप्टरको बेसिक मिनिङ चाहिँ तपाईलाई आवश्यक पर्छ भने यसको बुक तयार भइसकेको छ, तपाईहरुले लिन सक्नुहुन्छ। त्यसको लागि मलाई व्हाट्सएपमा मेसेज गर्नुहोला र म तपाईलाई यो बुक काठमाडौँमा कहाँ लिन सकिन्छ र बाहिरको मान्छेले कसरी लिन सकिन्छ म तपाईलाई जानकारी गराउँछु है त। ल, अब आज हामी यो 41 च्याप्टरको 정보 र 문화को क्लास लिनुभन्दा अगाडिको पहिला वर्ड मिनिङ क्लास लियौँ। अनि वर्ड मिनिङ जानिसकेपछि मात्रै हामीले बुकको 정보 पढ्न सकिन्छ। त्यस कारणले गर्दा यो 41 च्याप्टरको 정보 र 문화को मैले सल्मिङको क्लास गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले यो वर्ड मिनिङको क्लास चाहिँ लिएर आएको छु है। यसमा के उल्लेख गरेको छ भने कपडा उद्योगसँग सम्बन्धित कुराहरू छ र फेसन सानब, फेसन भनेको बुझिहाल्नु भएको छ, फेसन इङ्ग्लिस वर्ड हो, यो फेसन इन्डस्ट्रीको बारेमा उल्लेख गरेको छ है। र 41 को छेमोक चाहिँ के छ भने सम्यु छेजो भनेको छ र यसको 정보 र 문화 चाहिँ यो 정보 र 문화 चाहिँ 한국의 섬유 와 फेसन सानब भनेको छ। कोरियाको कपडा उद्योग र फेसन सानबसँग सम्बन्धित कुरा चाहिँ यो 정보 र 문화 उल्लेख गरेको छ। अब हेर्नुहोस् त, एकमा के भनेको छ भने खे दुरामा भनेको छ। खे दुरामा भनेको कोरियन ड्रामा भनेको हो यो। खे फापे भनेको कोरियन पप को भनेको यो उही यहाँ को हुन्छ, को लेख्नु होला, कोरियन पप को भनेको। सेगेजगिन इन्गी भनेको लोकप्रिय, विश्वव्यापी लोकप्रियता। सेगेजगिन भनेको विश्वव्यापी हो, इन्गी भनेको लोकप्रियता। इन्गिए हिमिवा भनेको छ लोकप्रियताको कारणले अथवा लोकप्रियतामा लोकप्रिय हुनलाई चाहिँ बल पुर्याएको कारणले, सहयोग गरेको कारणले भन्नु होला हैन। हिम भनेको शक्ति हो, बल पुर्याएको कारणले। हे फेसन, कोरियन फेसन। छोमगुल फाक्ता भनेको ध्यान आकर्षित गर्नु। ओसुल नाल्गे, ओसी नाल्गे इदा, ओसी नाल्गे इदा भनेको छ नि, यो भनेको तपाईँको उखान टुक्का हो है। व्यक्तिले लगाएको लुगा राम्रो भएमा फरक देखिन्छ भन्ने हो यसको कुरा, ठ्याक्क यसको अर्थ चाहिँ। तर संक्षिप्त रूपमा चाहिँ कपडाहरू पहेँटा हुन् भन्न खोजेको है, कपडाहरू पहेँटा हुन् भन्ने हो यसको सोझो अर्थ। तर उखान टुक्का त्यसरी लाग्दैन, उखान टुक्काले अलिक व्याख्या गर्नुपर्छ। यसलाई चाहिँ कपडा लगाएको मान्छे, राम्रो कपडा लगाएको मान्छे राम्रै देखिन्छ भन्न खोजेको त्यो प्रसङ्गमा कुरा गरेको छ। अहिले यसरी बुझ्नुहोस्, जब हामी यो व्याख्या गर्छौँ, सल्मेङ गर्छौँ, त्यसपछि तपाईँले यसको अर्थ क्लियर बुझ्नुहुन्छ। सोक्तामी इत्ता भनेको उखान छ भनेको, छङ्दो भनेको जति, हाङ्गुगै सारा, हाङ्गुक सारा भनेको कोरियन मान्छेहरू, एरो बुथ भनेको, एरो भनेको प्राचीन, प्राचीन काल भन्छ एरोलाई बुथ भनेदेखि प्राचीन कालदेखि विगतदेखि भनेको, तेवा छाङ्सो भनेको समय वा स्थान, मान्नुन ओच्छारिम भनेको छ, मान्नुन ओच्छारिम भनेको मिल्ने सुहाउँदो उपयुक्त पहिरन, छुङ्ग्यो हादा महत्त्वपूर्ण हुनु, छुङ्ग्यो हागे भनेको महत्त्वपूर्ण हुने गरी, सेङ्गाखे वात्ता भनेको सोच्दै आएका छन्, सोचाइराख्दै आएका छन्, सोच्दै आइरहेका छन् है। अनि अर्को छ फेसन भनेको फेसन भइहाल्यो, ध्यान भनेको बारेमा। अनि अर्को छ सन्जोदुल भनेको छ, सन्जोदुल भनेको पुर्खाहरू, सन्जोदुरै भनेको चाहिँ पुर्खाहरूको, इराहान भनेको यस्तो, खन्सिम भनेको चासो, हाङवे समी वा फेसन सानो कोरियाको कपडा उद्योग अथवा फाइबर सम्बन्धी उद्योग र फेसन सानब भनेको फेसन सम्बन्धी उद्योग। फाल्जनवे भनेको विकासको, मित खरुमी थेदा भनेको छ, मित खरुमी थेदा भनेको आधार बन्नु, विकासको आधार बन्नु है। अनि ओल्यो भनेको कच्चा पदार्थ, खागो आधा प्रशोधन गर्नु, अनि समिरुल सेङसान आधा भनेको छ, समिउ भनेको धागो, धागो भनेको फाइबर है, कपडा बन्न आवश्यक पर्ने कच्चा पदार्थ भनौँ न, कच्चा पदार्थ भन्दा धागो, धागोलाई समिउ भन्छ, फाइबरहरूको उत्पादन गर्नु। समिउ सानो भनेको कपडा उद्योग भन्नुहोस् या धागो उद्योग भन्नुहोस् हैन, धागो उद्योग, कपडा उद्योग। समिरुल इयोङ हादा धागो प्रयोग गर्नु। ओन्दान मान्नु, अब धागो प्रयोग गरेर ओन्दान भनेको कपडाको थान कपडा बन्नु के, कपडाको ठुलो सेटहरू बन्नु, कपडा लामो लामो कपडाहरू बन्नु। ओन्दान मान्नु फाङ्जिक सानो भनेको छ, ओन्दान भनेको कपडाको थान, यो समिउ छ नि, समिउ भनेको कपडाको फाइबरहरू त्यो प्रयोग गरेर थान कपडा बनाउने हो। ओन्दान मान्नु फाङ्जिक सानो भनेको छ कपडाको थान कपडा बनाउने, फाङ्जिक सानो भनेको कपडा उद्योग।
हाङ्गुक छन्जेङ भनेको छ, हाङ्गुक छन्जेङ भनेको कोरियाली युद्ध, इहु भनेको पछि, कोरियामा युद्ध भएको थियो विगतमा, त्यो युद्ध पछि भनेको छ। हाङ्गुगे भनेको कोरियाको, खेङजे छेगन भनेको छ नि, खेङजे छेगन भनेको चाहिँ तपाईँको अर्थतन्त्रमा पुनर्निर्माण गर्नु, फेरि नयाँ स्थापना गर्नु, बिग्रेको अर्थतन्त्रलाई चाहिँ सुधार गर्नु, पुनर्निर्माण गर्नु। विहान भनेको निम्ति, सानवा सिगी भनेको छ, सानवा सिगी भनेको औद्योगिकरणको समय है, उद्योग, सानवा सिगी भनेको औद्योगिकरणको समय। थुक्की भनेको विशेष गरी, थेगु भनेको छ, थेगु सहर चाहिँ भनेको, थेगुलाई थेगु नै लेखेँ मैले, कोरियाको सहरको नाम हो। थेगु भनेको थेगु सहर भनेको थेगु सिजाङ भनौँ, थेगु सहर भनेको छ। अनि फाङ्छिगप भनेको छ, फाङ्छिगप भनेको चाहिँ कपडाको थान, कपडा बनाउने उद्योग भनेको, फाङ्छिगप भनेको कपडा बनाउने उद्योग। छोङसी भनेको प्रमुख केन्द्रित, थे खिउमो भनेको ठुलो आकारको, ठुला ठुला आकारको। सम्यु खोङजाङ भनेको छ, सम्यु खोङजाङ भनेको कपडा कारखाना। सेउदा स्थापना गर्नु, सेउमेन्स भने स्थापना गर्दै। सम्यु थोसिरो भनेको कपडाको सहर, त्यो थेगु भन्ने ठाउँमा चाहिँ कपडाको उद्योगहरू धेरै छ, कपडै कपडा, जुन जुन ठाउँमा गए पनि कपडाका इन्डस्ट्रीहरू, कतै कपडा बन्छ, कतै फाइबर बन्छ, कतै रेसाहरू बन्छ, कच्चा पदार्थ कतै रेसा बनाउँछ, कसै त्यो रेसालाई परे कपडा बनाउँछ, विभिन्न कम्पनीहरू छ। र एकमुष्ट त्यसको नाम सम्यु थोसी, सम्यु भनेको कपडाको सहर, कपडै कपडाको सहर है। अब यसमा सम्यु भनेको फाइबर हो, फाइबरको सहर भन्नु अलिक नमिल्ने कारणले कपडाको सहर भनेको है। फाल्जन हायत्ता भने विकास हुनु, खुन, अनि यो 46 भयो। अनि त्यसपछि माथि जाउँ, 47मा भनेको छ इछन नेन्दे भनेको 2000 वर्षको दशकमा भनेको छ। इरु र भने आएर 2000 वर्षतिर चाहिँ भनेको 2000 वर्ष ताका आएर चाहिँ हाङवे सम्यु साना भने कपडा, कोरियाको कपडा अथवा धागो उद्योगमा चाहिँ छमदान खिसुल भने अत्याधुनिक प्रविधि है, अत्याधुनिक प्रविधि चाहिँ थोइब थेदा भने प्रवेश हुनु, थोइब थेमेन्स प्रवेश गराउने, त्यो कोरियाको टेक्नोलोजीमा चाहिँ अत्याधुनिक टेक्नोलोजी के त्यो कम्पनीमा चाहिँ अत्याधुनिक टेक्नोलोजी प्रवेश गराएर भनेको छ। खानुङ खिनुङसँग प्रभावकारिता हो हैन, अलिकति राम्रो भनेको। सम्यु भनेको कपडा अथवा फाइबर भनेको भन्नु होला, बुझ्नु होला यसलाई। वा खाथुन भनेको जस्ता। खोफुमजिल भनेको छ, खोफुमजिल भनेको उच्च गुणस्तरीय हैन, फुमजिल भनेको गुणस्तर हो नि त, उच्च गुणस्तरको। सोझे भनेको सामग्री। सेङ्सन हलसिकता भनेको उत्पादन गर्न सक्नु। इरहान भनेको यस्तो। खेलग्वारो भनेको परिणाम स्वरूप, रिजल्ट स्वरूप, यसको निष्कर्षमा भनेको यस्ता यस्ता परिणाम स्वरूप। इछन नेन भनेको इछन इनेन भनेको 2022 सालमा चाहिँ सिजाक थेदा सुरु हुनु। हाङवे सम्यु सानो कोरियाको कपडा कारखाना। वावाक सम्यु भनेको छ रासायनिक फाइबरहरू भनेको छ, केमिकल फाइबरहरू है, यो नाइलनहरू कपडा, विभिन्न कपडाहरू छ नि होइन, यो केमिकल फाइबरहरू। फेन्जिक मूल भनेको छ नि, फेन्जिक मूल भनेको चाहिँ बुनेका क्या डोरीले धागोले बुनेको कपडा हुन्छ नि, स्वेटरहरू, कपडाहरू, टोपीहरू, झोलाहरू बुनिन्छ नि, त्यसलाई भन्छ फेन्जिक मूल है, बुनेका कपडाहरू। छुङसिमुरो भने केन्द्रित रूपमा त्यसलाई चाहिँ फोकस गरेर त्यसलाई चाहिँ केन्द्रमा राखेर। सेगे सिजाङ समिरुल भनेको छ, सेगे सिजाङ समिरुल भनेको विश्वभर होइन, सेगे भनेको चाहिँ विश्वभर, यो भर भएर भने आएछ। सेगे भनेको विश्व बजार ओगटेको अनुपात है, विश्व बजार ओगटेको अनुपात भन्ने याद गर्नुला, यो भएर भन्ने होइन, यहाँ मिस्टेक भएछ। केन्द्रित रूपमा भएन, केन्द्रित रूपमा भएर भन्ने हो, माथिको भएर यहाँ आएको छ। विश्व बजार ओगटेको अनुपात भन्ने लेख्नु होला, बुझ्नु होला यसलाई। अनि 666 मा छ युगुई भनेको छ, युगुई भनेको छैटौँ स्थान भनेको। नोफुन खेङजेङनेक भनेको छ उच्च प्रतिस्पर्धात्मक क्षमता होइन। खात्सुके थेदा भनेको हासिल गर्नु लिएको। अर्को अनि अर्को इत्ता भनेको पाइरहेको छ भन्नु खोजेको छ है। अनि माथि हेरौँ, सम्यु सानवे फाल्जन भनेको कपडा कारखानाको विकास। के फेसनहरू भनेको कोरियाली फेसनद्वारा। आल्यजिन भनेको चिनिएको, जानकारी पाएको, चिनिएको, आल्यजिन चिन्हान भएको, कोरियन फेसनले चिनाएको, परिचय गराएको, त्यसले प्रमोट गरेको भन्ने भन्न खोजेको यसको अर्थ। हाङवे फेसन सानब्दो भनेको कोरियाको फेसन उद्योग पनि। ग्लोबल भनेको विश्वव्यापी। थुरेन्थु भनेको ट्रेन्ड प्रवृत्ति। छुदो हाम्य भनेको नेतृत्व लिँदै। अनि छाङोइ छगी भनेको छ, छाङोइ जगी भनेको रचनात्मक। हेक्सिम जगिन डिजाइनहरू भनेको परिवर्तित नयाँ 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 डिजाइन, अलिकति आकर्षक खालका नयाँ डिजाइनहरू, परिवर्तित डिजाइनहरू। छुमुक फातको इत्ता भनेको ध्यान आकर्षण पाउनु। सौल फेसन क्विक भनेको सौलमा हुने फेसन क्विक, फेसन सम्बन्धी इभेन्टहरू, प्रोग्रामहरू।
अनि कुक्चे फेसन इभेन्टु भनेको छ, कुक्चे फेसन इभेन्टु भनेको अन्तर्राष्ट्रिय फेसन इभेन्ट। हाङ्गोक डिजिटल भनेको, सरी, 81 भनेको छ हाङ्गोक डिजाइनर भनेको छ, डिजाइन भनेको डिजाइनरहरू, कोरियन डिजाइनरहरू, कपडाको फेसनको डिजाइनरहरू। छाकफुम भनेको बनाएको सामान, उनीहरूले बनाएका सामानहरू चाहिँ मानी भनेको धेरै, सोगे थेगो इत्ता भनेको परिचित हुनु, के ड्रामा वे भनेको कोरियन ड्रामाको यङह्याङुल भनेको प्रभावद्वारा उइरो पुनमन अन्डा भनेको कपडा मात्र नभएर मोजा वा सिनबाल, मोजा भनेको टोपी, सिनबाल जुत्ता चप्पल, एक्सेसरी भने विभिन्न सरसामग्रीहरू, दुङदो भनेको हरू पनि। 91 चाहिँ भनेको छ हेवयस विदेशमा खुन इन्गी भनेको ठुलो लोकप्रियता चाहिँ अर्को इत्ता भनेको पाइरहेको छ। यसरी चाहिँ हामीले यो 41 च्याप्टरको 정보 문화को क्लास लिनुभन्दा अगाडिको वर्ड मिनिङको क्लास गऱ्यौँ। यसलाई चाहिँ राम्रो नोट बनाएर तयारी गर्नुहोला र अर्को दिन हामी यसको जुन प्याराग्राफ छ नि त्यसको सल्भ क्लास दिन्छौँ, त्यो बेलामा तपाईँलाई बुझ्न अझै सहज हुन्छ। र यसको बुक आवश्यक पर्छ भने तपाईँले बुकको लागि चाहिँ मलाई वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ, 9851 होइन 222276 मा तपाईँले मलाई वाट्सएप मेसेज गर्नुभयो, बुक चाहियो भनेर मेसेज गर्नुभयो भने काठमाडौँमा पनि लिन सक्नुहुन्छ र काठमाडौँभन्दा बाहिर पनि तपाईँहरूले लिन सक्नुहुन्छ। हस्, आज यति गरौँ, यसलाई राम्रो तयारी गरौँला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.